यो हाम्रो 84% कम्प्लिट भएको छ फिजिकली प्रोग्रेस चाहिँ।
हजुर।
फाइनेन्सियल 81% कम्प्लिट भइसकेको छ। अब रिमेनिङ हाम्रो 15% जति चाहिँ काम बाँकी छ। त्यो चाहिँ हामी अब दसैँ अगाडि नै हामीले स्टार्टेड गरेका छौँ।
हजुर।
त्यतिमा भ्याउनु पर्ने हो। Let's see के हुन्छ हेर।
ल नमस्ते सबैजनालाई। यति बेला चाहिँ म अहिले दमौलीमा छु र यो दमौलीको चाहिँ यो पुलमा छु। यो पुल चाहिँ पृथ्वी राजमार्गको सबैभन्दा ठुलो पुल पनि हो। अहिलेलाई बन्दै गरेको पुल चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ 4 लेनको चाहिँ यो पुल बन्दैछ र यहाँनिर चाहिँ अब यसको काम चाहिँ कति भइरहेको छ, के भइरहेको छ, यसको प्रोग्रेसहरू के छ, यसको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ म यहाँ आइपुगेको छु। अब यहाँ चाहिँ के के भइरहेछ है, अब चाहिँ कहिले सम्पन्न हुन्छ, यो विषयमा चाहिँ आज चाहिँ हामी चाहिँ यो भिडियो बनाउँदैछौँ है त। र यो पुललाई अब मार्केटमा चाहिँ अब मिडियाहरूले चाहिँ सिग्नेचर पुल भनेर चाहिँ होइन त्यो खालको गरिरहेको छन्, तर यसको वास्तविक यो हुन्छ नि, यो पुलको चाहिँ स्ट्रक्चरको चाहिँ नाम अथवा यसको चाहिँ के हो, के छ खास चाहिँ?
यो ब्रिज चाहिँ हामीले दुईवटा टेक्नोलोजी अनुसारले बनाएको छौँ।
हजुर
हाम्रो छवटा स्पानमा चाहिँ हामीले दुई चारवटा स्पान चाहिँ हामीले डबल सेल्फ बक्स गर्डर हो, त्यो प्रविधिमा बनाएको छ।
हजुर
भनेपछि दुईवटा नेटवर्क आर्च प्रविधिमा हामीले तयार गरिरहेको छौँ यो पुल चाहिँ।
हजुर।
हामीले यो अनक जेडआइसी जेबी भन्ने कम्पनीबाट हामी यो काम गरिरहेको छौँ। यो चाहिँ नेपाल र चाइनिजसँग जेबी भएर ठेका ल्यायो, तर हामी अनक जेडआइसी भन्दा पनि अनकले हामी नेपाली कन्ट्र्याक्टरले काम गरेर अहिले हालफिलहाल।
हजुर। यो चाहिँ कति समयसम्म चल्ने हो? जस्तो अब यो पुरानो पुल चाहिँ अब कति वर्षसम्म चल्यो भने बुढाहरूले यहाँ कुरा गर्दाखेरि होइन, यो पुल चाहिँ अब एक्चुअल चल्ने चाहिँ कति वर्ष के छ यसको चाहिँ?
हजुर। यो हाम्रो डिजाइन गर्दाखेरिको यो 100 वर्ष डिजाइन गरेर पुल बनाएको, सो यसको 100 वर्ष जति यसको अवधि छ भनौँ न, यो पुल चल्ने या यसको टाइम भनौँ 100 वर्ष।
हजुर हजुर।
नेपालमा पहिलोचोटि 4 लाइन पुल यही नै हो नेपालमा।
हजुर
सो ठिकै छ, राम्रै छ, नयाँ प्रविधिले बनिरहेछ होइन।
हजुर।
सो ओभरअल यही कुराहरू हो, राम्रै तरिकाले काम भइरहेछ। हामी अब गरिरहेछौँ। हामी नेपालीहरूले, नेपाली कन्ट्र्याक्टरले अब गर्दैनन्, केही गर्दैनन् भन्थे, तर हामी गरिरहेछौँ, प्रयास गरिरहेछौँ। बिस्तारै नयाँ नयाँ प्रविधिहरू नेपालमा पनि भित्र्याएर नयाँ नयाँ प्रविधिहरू युज गरेर हाम्रो पनि देशमा अब पूर्वाधारहरूलाई अझै राम्रो गर्ने ट्राई हाम्रो जारी छ।
अनि के छ सर अब यो पुलको त भयो, बाटोको प्रोग्रेसहरू के छ, के भइरहेको छ अब?
बाटो पनि हामीले गरिरहेछौँ, प्यारलली हामीले त्यो बाटोको काम पनि गरिरहेछौँ।
हजुर
अब लेफ्टपट्टि हामी काम सुरु गरिसकेका छौँ, गर्दैछौँ होइन।
हजुर।
अब राइटपट्टिको केसमा चाहिँ हामीले अब हाम्रो डिवारको ग्राउन्ड या अफिसबाट थ्रुबाट जाने रोडको अलाइनमेन्ट परेको हुनाले हाम्रो साइड एक्सिस क्लियरेन्स नभएर हामीले राइट साइडतिर चाहिँ काम गर्न पाएको छैन। सो त्यसले गर्दाखेरि हाम्रो रोडको काम चाहिँ ढिलै भइरहेछ। एज अ ब्रिजको अनुसार चाहिँ रोडको काम अलिक ढिलो भइरहेछ।
भन्नाले अब यो राइट साइडको लागि चाहिँ अब के हुन्छ प्रोसेस, अब के छ
यो चाहिँ अब हामीलाई इम्प्लोयरले, नेपाल सरकार जस उहाँले चाहिँ हामीलाई साइड क्लियरेन्स गरेर ल काम गर्नुहोस् तपाईँहरू भनेर एक्सेस दियो भने हामी काम गर्छौँ।
भने अब्सट्याकल्सहरू के छ अब अहिलेलाई चाहिँ?
अब्सट्याकल चाहिँ त्यही हाम्रो साइड क्लियरेन्स नभएर हामीले काम गर्न पाएको छैन। अफिस बिल्डिङहरू पर्ने हुन्छ हाम्रो रोडको अलाइनमेन्टमा, त्यो अफिस बिल्डिङहरू क्लियर नगरिदिएर हामीले चाहिँ काम गर्न पाएको छैनौँ।
हजुर।
र रोडको अलाइनमेन्टमा पनि हाम्रो एक दुईवटा प्राइभेट प्रोपर्टिजहरू, ल्यान्डहरू र एउटा हाउस पर्छ। त्यो हाउसको पनि मुआब्जाहरू अहिले सरकारले नदिएकोले गर्दाखेरि या हाम्रो यो आयोजनाले नदिएको हुनाले गर्दाखेरि हामीले राइटपट्टिको काम सुरु गर्न पाएको छैन।
ए हजुर हजुर
अनि लेफ्ट साइड पनि हाम्रो केही मुआब्जाहरू दिन बाँकी छ। सो त्यसले गर्दाखेरि हामीले फुल्ली रूपमा रोडको काम अलिक गर्न पाएको छैनौँ।
हजुर हजुर।
सो त्यही भएर यसमा अलिक टाइम लाग्ने हुने सक्छ।
यो क्लियर भयो। अब यो नेपाल सरकारले अथवा योजनाले यो सबै कुरा क्लियर गरिदियो भने चाहिँ हाम्रो यो ब्रिज र बाटो चाहिँ कहिलेसम्म कम्प्लिट हुन्छ, के छ अब?
हामी विदिन 6 मन्थमा हामीले यो कम्प्लिट गर्छौँ। यदि अहिलेको टाइममा, आजको टाइमदेखि हामीलाई फुल एक्सेस रोडको लागि पनि र सबै प्रब्लमहरू सल्भ गरिदियो भने आजदेखि 6 मन्थको अन्डरमा हामी काम सबै भ्याउँछौँ, पुल ब्रिजको दुइटै।
हजुर हजुर।
ओभरअल यहाँको लोकल मान्छेहरूले चाहिँ जस अरू बाटोहरू चाहिँ चाइनिज कम्पनीले बनाएको हुनाले चाहिँ सबै मान्छेलाई चाहिँ लाइक यो पनि चाइनिजले नै बनाइरहेछ भनेर पहिला मान्छेहरूको सोचाइ विचार थियो। तर पछि हामी बिस्तारै बुझ्दै गर्दाखेरि, सबैलाई भन्दै गर्दाखेरि चाहिँ नेपाली कन्ट्र्याक्टरले गरिरहेछ भन्दाखेरि उहाँहरू खुसी हुनुभयो कि नेपाली कन्ट्र्याक्टरले पनि यस्तो राम्रो यति चाँडो काम गरिरहेछ। उहाँहरू पनि खुसी हुनुभयो, एप्रिसिएट गर्नुभयो हाम्रो कामहरूलाई। सो त्यसको लागि धन्यवाद सबैजनालाई। So thank you.
एप्रिसिएट गर्नुभयो हाम्रो कामहरूलाई। सो यस्तै तपाईँहरूको एप्रिसिएट र प्रोत्साहनले हामी अझै राम्रो गरौँ होइन, त्यही भन्न चाहन्छु।
हजुर, के छ यो बाहेक तपाईँहरूको अन्त के त्यस्तो योजनाहरू भन्ने कामहरू त्यस्तो के चलिरहेछ र?
हाम्रो कामहरू पश्चिममा छ होइन, यस्तै नेटवर्क आर्चकै पुल त होइन, अन्डर आर्च भन्छ।
हजुर हजुर
यो चाहिँ हाम्रो माथि आर्च भयो, अर्को चाहिँ अन्डर आर्च, यो स्ल्याबभन्दा पनि तल आर्च हुन्छ, त्यसलाई अन्डर आर्च ब्रिजहरू भन्छ। त्योहरू चाहिँ पश्चिम साइड उता हाम्रो एक्ज्याक्ट मलाई ठाउँ अहिले थाहा भएन, त्यो भयो।
हजुर हजुर।
अनि हाम्रो हाइड्रो पावरको प्रोजेक्टहरू बागमती हाइड्रो पावर अनि यता अहिले डोल्पामा हाइड्रो पावरहरू हामीले काम सुरु गर्न लागेका छौँ। सो हामी
त्यो त यो ओभर आर्ट र अन्डर आर्ट भन्ने हुँदो रहेछ होइन? यो ओभर आर्टको खास यसको भ्यालु चाहिँ के भन्नाले यो राम्रो देखाउनको लागि हो कि यसको अब यसको स्ट्रेन्थको अथवा त्यस्तो के छ यसको चाहिँ खासमा चाहिँ?
हजुर हजुर, एउटा चाहिँ राम्रो देख्नलाई पनि हो र अन्डर आर्च पनि not bad, पुल कुनै ब्याड हुँदैन, नराम्रो हुँदैन, जस्ट यो चाहिँ अलिकति सोको लागि।
हजुर हजुर हजुर
अनि यो चाहिँ खासले हामीलाई चाहिँ किन यसरी बनाएको भनेपछि अब यो देशकै लागि एउटा नमुनाको लागि एउटा हुन्छ नि नयाँ प्रविधिको होइन पुल निर्माण गरौँ, एउटा मान्छेहरूलाई पनि हेर्ने टुरिस्टको साइडतिरबाट पनि हेरेर एउटा प्लानिङ गरेर हामीलाई इम्प्लोयरले रिक्वायरमेन्ट यही थियो, हामीलाई यस्तै बनाउनु पर्यो भनेर क्लाइन्टले हामीलाई भनेपछि हामी यही अनुसारले डिजाइन गरेर यसरी हामी काम गरेका छौँ।
हजुर हजुर। मतलब यसको स्ट्रेन्थ, यसको बेनिफिट भन्दा पनि यो चाहिँ आकर्षकको हिसाबले चाहिँ यसलाई चाहिँ ओभर आर्ट गर्न खोजिएको खासमा।
एउटा त्यो पनि रिजन भन्न सकिन्छ, एउटा एट्र्याक्टिभ देखिने राम्रो लुक्सहरू देखिनलाई हो पनि हो र एज अ स्ट्रेन्थ राम्रो बलियोको लागि पनि राम्रै हो यो।
ए, यसले थप बलियो पनि बनाउँछ यसले।
थप बलियो पनि बनाउँछ।
र यति बेला चाहिँ म अहिले चाहिँ यो हाम्रो दमौलीको पुलको चाहिँ बिचमा छु र यहाँनिर चाहिँ काम भइरहेको छ, काम चलिरहेको छ र यो चाहिँ अब एकदमै छिटै सम्पन्न हुन्छ भन्ने कुरा छ। र यहाँ चाहिँ केही समस्याहरू पनि रहेछन्, ती समस्याहरू चाहिँ छिटै समाधान भयो भने चाहिँ यो पुल चाहिँ निकै नै छिटो सम्पन्न हुने कुराहरू पनि छ है। अगाडिको भाग चाहिँ यो बाटोको भाग हो। यो बाटोको भागमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो घरहरू चाहिँ अतिक्रमण गरेर यहाँको चाहिँ मुआब्जा दिएर चाहिँ यहाँनिर चाहिँ यो खनेर चाहिँ बाटो बन्दैछ यहाँनिर। र यसको पारिपट्टि चाहिँ अलिकति समस्या छ भन्ने कुरा छ। र यो पारिपट्टिको काम चाहिँ अलिकति ढिलासुस्ती हुनुको कारण के छ भन्दाखेरि त्यहाँनिर घरहरू पनि सडक विभागको घर र अरू घरहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ समस्या भएको कुराहरू चाहिँ छ है।
पर्यटकीय उसको हिसाबमा पनि केही सदुपयोग होला भन्ने चाहिँ।
भन्ने त्यो पुललाई हाम्रो अहिले चलिरहेको पुललाई त्यसलाई झिकेर अन्त कतै सिफ्ट गरेर मिल्ने खालको त्यस्तो खालको हो र
यसमा अब हामीसँग सम्बन्धित त यसमा केही कुराहरू यो सम्बन्धित छैन।
जस हजुरलाई अब यस
अहिलेसम्म त्यस्तो केही गर्ने भन्ने त्यस्तो केही छैन।
मतलब अब त्यस्तो कुनै परिस्थितिमा चाहिँ त्यसलाई कुनै ठाउँमा सिफ्ट गर्न मिल्यो पर्यो पाइयो भने चाहिँ मिल्ने खालको हो कि के खालको?
हजुर, प्रयोग गर्न सके मिल्ने खालको चाहिँ पुल हो यो। पुल चाहिँ तपाईँको डिजाइनदेखि निर्माण सम्पूर्ण जिम्मेवारी चाहिँ यो हाम्रो कन्ट्र्याक्टरकै रहेको छ। र यो डिजाइनमा चाहिँ अब 6 महिनाभित्र हाम्रो डिजाइन स्वीकृति भएर चाहिँ काम निर्माण कार्य चाहिँ चालु हुनुपर्ने हो। तर अब सडक विभागबाट यो स्वीकृत हुनलाई केही समय अब 10-11 महिना चाहिँ विलम्ब भएको कारणले पनि अहिले चाहिँ निर्माण कार्य अलिकति समय सीमाभन्दा अलिकति पर धकेलिएको अवस्था रहेको छ।
यहाँनिर चाहिँ अहिले चाहिँ यो आर्टको काम चाहिँ भइरहेको छ। यो चाहिँ आर्ट हो, यसलाई चाहिँ आर्ट भनिँदो रहेछ। र यसको चाहिँ दुईवटा चाहिँ आर्ट चाहिँ यहाँनिर चाहिँ बन्दैछन्। र यसको चाहिँ यो आर्टले चाहिँ अब अलिकति यो पुललाई स्ट्रेन्थ दिने र यसको चाहिँ अब स्ट्रेन्थ सँगसँगै यो चाहिँ हेर्दा चाहिँ आकर्षक हुने हिसाबले चाहिँ निर्माण गरिँदो रहेछ। यो चाहिँ यस्तो रहेछ खासमा चाहिँ। र साथीहरू तपाईँहरूलाई चाहिँ हामीले चाहिँ आज चाहिँ दमौलीको पुलको प्रोग्रेसको बारेमा चाहिँ देखायौँ। र अब यो सम्पन्न भइसके पछाडि चाहिँ कस्तो बन्छ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ यो भिडियोको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला। र सम्पन्न भइसके पछाडि पनि हामी फेरि एकचोटि तपाईँहरूलाई देखाउनेछौँ है त।